अमेरिकाको इतिहास जम्मा 400 वर्ष छ। उसले के गर्छ भन्दाखेरि हामी अहिले बुद्धकै मञ्जुश्री नै हेर्ने हो भने 2600-2700 वर्ष छ। 2600-2700 वर्षको इतिहासलाई 400 वर्षले चाहिँ स्ट्याम्प लाएर दिनु परेको छ। भनेको मेरो बाजेलाई मैले तिमी मेरो बाजे हो भनेर प्रमाणपत्र दिनु मिल्छ? मिल्दैन। त्यसकारण हाम्रो इतिहास धेरै पुरानो छ। त्यसले गर्दाखेरि जसले सुख खोज्छ त्यो सुखको खोज नै दुःख हो भन्छ। तर दुःख र सुख चाहिँ कहाँ छ भन्दा फेरि मनमा छ भन्छ। त्यही मन हो नि त। आमै वान्छन् भन्ने पनि त्यही मन हो, ओए हलनासन भन्ने पनि त्यही मन हो, प्राणको आइदा भन्ने पनि त्यही मन हो, आमै त्यो पनि मन हो। लसो फ्याफुल्ला। अब यो फ्याफुल्ला पनि राम्रोसँग जानेको छैन। फ्याफुल्ला फ्याफुलजी के के भन्नुहुन्छ हजुरहरूको कुरा हो। फ्याफुल्ला गर्दाखेरि पनि एटलिस्ट हामीले फ्याफुल्ला यसरी गर्छौँ। मैले हजुरहरूको फ्याफुल्ला पटक पटक म हिजो अस्तिदेखि हेरिरहेको छु। भनेको अब एकचोटि हामी सबैले फ्याफुल्ला गर्न सिकौँ। यति नभए पनि यति त गर्न सक्छौँ नि। टाउको झुकाएर यसलाई म्याथको हिसाबले भन्यो भने यो 45 डिग्रीमा हुनुपर्छ। यो 45 डिग्रीमा टाउको पनि झुन्ड्याएर जब तपाईँ यो टाउकोलाई झुन्ड्याउनुहुन्छ, यदि यो टाउको चाहिँ सिधा गर्दाखेरि 5 किलोको छ भने 45 डिग्रीमा जाँदा 15 किलोको हुन्छ। यो तपाईँले कतिको ख्याल गर्नुभएको छ? बच्चाले यसो रेलिङमा खेल्दाखेरि ए थोकोसी लिङ गोर्ला भन्छ नि, टाउकोले चाहिँ भनेको टाउको निहुराउने बित्तिकै त्यसको वेट धेरै हुन्छ, थोकोसी लिङ गोर्मुला। त्यसले गर्दाखेरि थोकोसी लिङ गोर्मा भनेको चाहिँ एकअर्कामा झुकेर गर्नु पर्यो भनेको बच्चाहरूलाई पनि त्यसो गर्नु भनेको होइन, तर तपाईँले नगरे त बच्चाले सिक्दै सिक्दैन अहिलेको बच्चाले। त्यसले गर्दाखेरि मैले अहिले नमस्कार अभियानै चलाएको छु।